म चाहिँ हेर्नु सक्नुहुन्छ मन्दिर आइसकेँ। अहिले चाहिँ यस्तो यस्तो बनाउनु थालेर चाहिँ अहिले चाहिँ जम्मा गरेर राखेर चाहिँ पहिला चाहिँ नेचुरलै आउँथ्यो टक्क देखिबाट, यो पनि natural. Hello everyone, welcome back to my new vlog है। टक्क लाएर अहिले चाहिँ बिहानको त्यस्तै टाइम भनेपछि कति 6 पनि बजेको छैन, 5:42 भइरहेछ। अनि त्यसपछि म चाहिँ बिहान बिहानै उठेर आज चाहिँ मन्दिर जाउँ त भनेर मन्दिरतिर हिँड्न लागिदिएको। अनि त्यसपछि त्यही हो, टक्क लाएर बिस्तारै यहाँनिर ओह्रालो बाटोनिर आइसकेको छु। अब टक्क लाएर यहाँबाट स्टार्ट बन्द गरेँ भन, एकछिन यस्तो गर्ने, यसलाई यहाँबाट यस्तो स्विच गर्ने, अब छोडिदिने, टक्क लाएर न्युट्रलमा त सरर गइहाल्छ। अनि टक्क लाएर मन्दिर जान लागिरहेको छु। अब ढिला नगरिकन सिधै जाउँ मन्दिर। फेरि अहिले 6 बजीतिर ट्याक्स्याक होला। अब यहाँबाट सर चलो। कलर म चाहिँ हेर्नु सक्नुहुन्छ मन्दिर आइसकेँ। अब टक्क एउटा यहाँबाट चाबी निकाल्ने। सो लक्किली होइन, अहिले चाहिँ मन्दिरमा चाहिँ कोही हुनुहुँदैन रहेछ। अब टक्क लाएर एकछिन दर्शन गरौँ है त। सो टक्क लाएर मन्दिर चाहिँ पूजा गरिसकेँ। यहाँनिर घन्टी छ। खोला चाहिँ बढेर यत्रो भएर आइज अनि ठुलो छ। अनि त्यहाँ खोला जाउँ भने मान्छे मान्छे चाहिँ फेरि के खोज्न गइरहनु होइन, त्यही भएर खोलामा चाहिँ गएन। तर एकचोटि पानी चाहिँ टक्क लाएर छुन पर्ने हो, तर छुदिनु भयो है। मान्छे मान्छे उ त्यहाँ यताबाट तलतिर झरेर एकचोटि पानी चाहिँ छोडेर जानु पऱ्यो है। यहाँबाट तलतिर झरिदिनु पऱ्यो, यस्तो बाटो छ। यहाँबाट तलतिर झरिदिएर एकचोटि पानी चाहिँ छोइदिएर जाउँ। यस्तो यस्तो गरिदिने, पानी चाहिँ सम्केर जाउँ त्यसो अलिअलि होइन, सम्किदिनुपर्छ। अब यहाँबाट उक्ल्यो केटो। त्यही हो, अब टक्क लाएर घरतिर लाग्नु। के भन्नु सक्नुहुन्छ यहाँ चाहिँ टक्क गीत बजिरहेको क्या, छुट्टै फिलिङ आइरहेको क्या, ओम शिवाय भन्ने गीत बजिरहेको क्या शिव भगवान्को। अनि म चाहिँ अब टक्क लाएर यहाँबाट घर फर्किनु लागेको। त्यही हो, अब यहाँबाट सिधै ढिलो नगरिकन घर फर्क्यौँ। फेरि अहिले त्यो काम गर्ने दाइलाई पनि लिन जानुपर्ने हुन्छ क्या, म जान्छु को जान्छु, म गएँ भने फेरि अस्ति गएको ठाउँ देखाइहाल्छु होइन भने चाहिँ त्यही हो। कलाएर उकालो आइसक्यो, अहिले त क्लियर देखिन्छ बाटो बिहान बिहान त होइन। भर्खर फेरि पानी परेको थियो क्या, अनि त्यसपछि म कहिले 4 बजीतिर उठेको थिएँ होला, 4 बजी सिमसिम पानी परेको थियो, अलिअलि रोड भिज्ने पानी परेको थियो, अहिले त सुकिसकेको छ। अहिले 6 बज्यो नि त, अब ट्याक्कै लाएर अनि 6 बजी 2 घन्टामा त ट्याक्कै सुकिहाल्दो रहेछ।
Say what you wanna say to me now. I wanna wake up with you in the morning. Show me there's nothing fake to me now. I wanna wake up with you in the morning. Say what you wanna say to me now. I wanna wake up with you in the morning. Show me there's nothing fake to me now. I wanna wake up with you in the morning. Turn this room, turn it to an ocean. Let me float around. Eyes closed, eyes closed.
आएर मन्दिरबाट घर आएर पनि अनि त्यसपछि अहिले फेरि ट्याक्क लाएर मैले भनेको थिएँ अहिले एउटा त्यो काम गर्ने दाइले लिन जानुपर्छ भनेर, अनि फेरि लिन जान लागिसकेको छु। अफ रोड छ, अनि बिस्तारै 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 गइरहेको छु होइन। एउटा कलर हिँड्दै आइरहेको अरे, जस्तो आधी बाटोसम्म जानुपर्छ। त्यो हामीले अस्ति पानी लिन जाने भनेको थियो नि, पानी लिन जान्थ्यो मैले भनेको थिएँ नि, त्यहीँसम्म जानुपर्ने हुन्छ। त्यो पानी लिन जाने ठाउँ कुवासम्म यहाँबाट लगभग लगभग 10 मिनट भनौँ न, 10-15 मिनट जतिमा पुगिन्छ। फेरि बाटो यो गाडी नहिँड्ने भएर लास्टै खोले क्या बाटो पानीले, अनि यताउति छलाउँदा छलाउँदा ढुङ्गा यताउति गर्दा गान्द्राङ गान्द्राङ भएर अनि बल्ल रुगा बिसो भए जस्तो भएको थियो होइन। अनि त्यसपछि यो हाफ हेलमेट भन्दा पनि बिहान बिहानै उठेर गयो, टी सर्ट मात्रै लगाएर गयो, अनि ट्याक्कै छातीमा हावा छिर्छ जस्तो छ क्या त्यो हावा।
अनि फेरि नाक समाते नाक समाते जस्तो भइरहेको, रुगा लाग्ने जस्तो। अब घर गएर तातो चिया सुरुप्प हानेपछि नि बल्ल बिसो हुन्छ। त्यही हो, टक्क लगाएर बिहान बिहान चराहरूको आवाज सल्ल कराएर राखेको, जङ्गलै जस्तो हो नि त, चारैतिर जङ्गल जङ्गल जस्तो छ नि त। अनि त जङ्गलै जस्तो हो, चुङ चुङ गरेर जस फ्रेस भइन्छ। जस बिहान बिहानै उठ्दाखेरि चाहिँ फ्रेस फ्रेस भइन्छ टक्क लाएर होइन। अब छुट्टै हो, दिउँसो निन्द्रा लाग्छ त्यो छुट्टै कुरो हो, निन्द्रा नपुगेर, तर जस फ्रेस भइन्छ। तर थाहा बिहानै उठेपछि कति लामो दिन जस्तो लाग्छ क्या। अब भर्खर 7 बज्न लागिरह, अघि नै उठे जस्तो लागिरह, भर्खर 7 बज्न लाग्यो। अनि अब घर गएँ, चिया सिया खाँदाखेरि भर्खर 8 बजे हुन्छ, मोबाइल सोबाइल चलाएँ, यताउता बिस्तारै दिन कटे जस्तो हुन्छ कि। अब अरू बेला त 7-8 बजीतिर उठ्नेहरूलाई चाहिँ अलिकति ढिला ढिलाका जस्तो हुन्छ नि त। दुई तिनवटा भ्लगदेखिबाट कुवा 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 गरेर राख्नु नि त, अनि आज चाहिँ देखाइदिन्छु भनेर गएँ, देखाइदिनै लाग्यो क्या। अब अति भयो भनेर यही हो। जस पानी चाहिँ चिसो आउँछ अहिले चाहिँ, यस्तो यस्तो बनाउनु थालेर चाहिँ अहिले चाहिँ जम्मा गरेर राखेर चाहिँ, पहिला चाहिँ नेचुरलै आउँथ्यो कि टक्क देखाबाट, यो पनि नेचुरल त नेचुरल, अहिले चाहिँ यहाँ जम्मा गरेर राखेको क्या। ऊ त्यहाँ उतातिरबाट आउँथ्यो पहिला चाहिँ, यस्तो धारा थिएन, अहिले चाहिँ यस्तो धाराहरू बनाएर चाहिँ पानी चाहिँ लास्ट चाहिँ चिसो छ, यतापट्टि पनि चिसो छ। एक दिन टक्क लगाएर यहाँ नुहाउन आउने सोच गरिरहेको छु, let's see के हुन्छ, let's see के हुन्छ हेरौँ होइन। अनि त्यसपछि एक दिन टक्क लगाएर नुहाउन आउनुपर्ने हुन्छ। आजको लागि चाहिँ त्यही हो, आजको लागि चाहिँ त्यो दाइ आइसकेको, त्यहीँ आइसकेको छ। केरा घारीहरू पनि छ मस्त पाराले, केरा पाकाएर झन् एउटा टिपेर खाइदिनु पनि मिल्छ। त्यही हो, अब चाहिँ म यहाँबाट निस्किन्छु, त्यो दाइ आइसकेको छ, यहीँनिर आइसकेको रहेछ। अब यहीँबाट त्यसलाई लिएर जान्छु अनि घर जान्छु है त। यही हो, कुवा कुवा गएँ दुई तिनवटा भ्लगदेखिबाट आज देखाइदिएँ। कलर अब चाहिँ मेरो स्टेजमा जाने पालो आयो, स्टेजमा जान्छु टक टक टक। अनि त्यसपछि टक्क लगाएर स्टेजमा आइसकेको छु म चाहिँ। अब मेरो अडियन्सहरू यता हुनुहुन्छ, म यहाँ छु। अब टक्क लगाएर एक दुई भाषण छाड्नै पऱ्यो होइन। अनि त्यसपछि भाषण छाड्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई अडियन्स देखाउँछु मेरो। 1 2 3। ए अडियन्स, यति अडियन्स खाटैभरि, तर आउन बिर्सेछन् अडियन्स चाहिँ केही छैन। म मात्रै स्टेजमा आएँ, स्टेज पनि छ, हल पनि छ, तर अडियन्स चाहिँ आउन बिर्सेछ, केही छैन। त्यही हो, पसिना लास्टै आइरहेछ, 11 बज्न लागिसक्यो, खानासाना खाएन, अब एकछिनपछि खानासाना खान जानुपर्ने हुन्छ। अरू
Feels like we're dreaming even when we're not. You and me got a whole other meaning, I don't